चिजमा इकोनोमीमा अस्थिर छौँ, अब सौन्दर्य चेतनामा अस्थिर छौँ, वाद विवादहरूमा अस्थिर छौँ, तर एउटा चिज चाहिँ टु सम एक्सटेन्ट बडो स्थिर छ, देशहरूका सीमाहरू स्थिर छन्। कम्तीमा अहिले चाहिँ एउटा देशले अर्को देशलाई आक्रमण गर्दा, अस्ति भर्खर भेनेजुएलामा अमेरिका आक्रमण भयो, देशै क्याप्चर चाहिँ त्यसले गर्दैन, ल राष्ट्रपति ल, तर भेनेजुएला भन्ने देश रहिरहन्छ, भलै त्यहाँ शासन कसैको जस्तो चले जस्तो, देश चाहिँ भेनेजुएला नै रहन्छ। सीमा विस्तारको युद्ध चाहिँ अब टेक्निकल्ली छैन भन्ने आजकल त्यो विश्वास गरिन्छ, केही चिज चाहिँ स्थिर छ। दाइलाई मैले सोध्न खोजेको चाहिँ के भन्दा, तपाईँले यत्रा सीमाहरू पार गर्नुभयो जो स्थिर छन्, तपाईँ त स्थिर मान्छे होइन, बडो अस्थिर मान्छे हो, एउटै चिज स्थिर छ तपाईँमा, अस्थिरता होइन, अस्थिरता बाहेक केही चिज स्थिर छैन जिन्दगीमा। यो यात्राले तपाईँलाई देशको राष्ट्रप्रेम बढायो कि? तथापि किताबहरूमा त्यसको उत्तर पाइन्छ। म यहाँ दराम पाठकहरू हुनुहुन्छ जसले तपाईँलाई पढेर होइन सुनेर पनि किताबको भोक जगाउन चाहन्छन्, म तिनीहरूलाई टार्गेट गरेर भन्न चाहन्छु, यो यात्राले तपाईँको राष्ट्रप्रेम बढायो कि आफ्नो राष्ट्रको सीमितता देखायो, सीमा देखायो? देशको सीमाभन्दा बाहिर पनि त देशको सीमा हुन्छ अरे, तपाईँले त्यो सीमालाई अनुभूत गर्नुभयो, कसरी गर्नुभयो, म त्यसरी सोध्नु न पहिला।
धन्यवाद। पसिनै निस्कने गरी बडो लामो वर्णन गर्नुभयो मेरो। त्यति लामो वर्णनै गर्नु पर्दैन मलाई, होइन। एउटा भन्छ नि, त्यो अघि सीमाको कुराहरू गर्नुभयो। हामी संसार सिमानाको लागि लडिरहेछौँ, माटोको लागि लडिरहेछौँ, धर्मको लागि लडिरहेछौँ, शक्तिको लागि लडिरहेछौँ। र मेरो साइकलको पाङ्राले जुन जुन देशहरूमा डोबहरू राख्यो, त्यो सिमाना नाग्नु टेक्नु पनि एउटा विजय नै हो। त्यसकारण यो देशको झन्डा सबैभन्दा लामो समय कसैले बोकेको छ भने मेरो साइकलले बोकेको छ।
वाह,
त्यसकारण त्यो चन्द्र सूर्य अङ्कित झन्डालाई संसारका 150 भन्दा बढी मुलुकमा फहराउनु पनि एउटा विजय नै हो। त्यसकारण त्यो देश चिनिनु हो, मैले त्यति भने नेपाल चिनिनु हो।
त्यो एक्ज्याक्टली त्यो I appreciate त्यो कुरालाई चाहिँ एकदमै राम्रो, एकदमै तपाईँले ताली पनि पाउनुभयो। सीमितताको महसुस चाहिँ कति भयो?
सीमितता
सीमाहरूको महसुस चाहिँ कति भयो?
होइन, अनि सीमाहरू त अघि भने नि, जस्तो एउटा नेपाली पासपोर्ट बोकेर होइन, अहिले नढाँटी भन्ने हो भने अहिले अमेरिकाको भिसा कसैले लगाइदियो भने 1 करोड तिर्न सक्छौँ कि हामी, नखत त्यस्तो मान्छेहरू हामी, होइन। त्यो समयमा आजभन्दा 30 वर्ष अगाडि नेपाली पासपोर्ट बोकेर त्यो सीमाहरू नाग्दै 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 जानु त्यो सीमितता होइन नि त। सीमितता त बढ्दै बढ्दै गयो नि त, होइन, अझ फराकिलो हुँदै गयो। त्यही होला, सत्य हो, ध्यान।
हेलो, मसान घाट सम्बन्धी एउटा जोक छ क्या दाइ। एउटा नेपाली चाहिँ विदेश पुगेछ, अब कोठा नपाएर मसान घाटको के भन्छ अरे छेउमा बल्ल तिन तिन कोठा पाएछ। अनि घरमा फोन गरेछ एक दिन, कहाँ छौ बाबु? मसान घाटको नजिक बस्छु भन्छ। भूतले तर्साउन आउँदैन भन्छ। अनि आउन त आउँछ, तिनको भाषै बुझ्दिन्न भन्छ कि। अब भूतले तर्सायो, उसले बुझेन, नबुझेपछि तर्सिने कुरो भएन होइन। अब तपाईँ पनि त्यसरी नै विदेशका भाषा नबुझिने देशका भूतहरू भएको हुनाले पनि अलिकति त्यस्तो भएको होला।
त्यस्तो प्रसङ्ग।
दाइ, एउटा यात्राको बारेमा कुरा गरिरहँदा चाहिँ मैले एउटा यो चाहिँ यहाँ अब टिपेको क्वेसन जम्मा दुईवटा थियो, अब तपाईँमा दिने हो, एउटा दनादन दिने हो है। यो स्वच्छन्द, म धेरै चिज टिप्न तयार गर्न मलाई बडो अल्छी लाग्छ। एउटा चाहिँ त्यो सेल्डन बी कब भन्ने एउटा राइटर, मैले जमानामा पढेको, मैले धेरै किताबहरू त्यो धेरैलाई उपहार दिएको छु। त्यसको किताबको टाइटल पनि बडो डरलाग्दो छ, the rare book पनि हो, विजय जीवितसँग पनि छ होला सायद अलिअलि। मैले उहाँलाई भनेको थिएँ, if you meet Buddha on the road kill him भन्ने हो है, बाटोमा बुद्ध भेट्यो भने मारिदेऊ भनेर।
तपाईँ त सबभन्दा बढी बाटो नापेको मान्छे, सायद बुद्ध त भेट्नु भएन वा भेट्नुभयो, तर बुद्ध जस्ता मान्छेहरू भेटेको चाहिँ मैले धेरै पढेँ। त्यहाँ छ प्रसङ्गहरू चाहिँ त्यो किताबको एउटा सारभित्र चाहिँ के छ भन्दा एउटा तन्तु रहेछ क्या दाइ। कस्तो रहेछ भन्दा जस्तो अघि आध्यात्मको कुरा आयो, डरको कुरा आयो, स्वतन्त्रताको कुरा आयो, यिनीहरूसँगै मृत्युकै पनि कुरा आयो होइन। यो के रहेछ भन्दा संसारका हरेक धर्ममा, चाहे त्यो तपाईँको दाइको टुप्पी लामो भएर भने त सायद हिन्दू हुनुहोला, हिन्दू वा बौद्ध वा क्रिस्चियनिटी वा इस्लाम वा जैन वा अरू संसारका जति पनि धर्म छ त्यहाँ एउटा शब्द छ जसलाई हामीले तीर्थाटन भन्छौँ, यात्रा। म बच्चैमा कहिलेकाहीँ सोच्ने गर्थेँ क्या, यो मन्दिरलाई मुक्तिनाथको अनकन्टार ठाउँमा किन बनाइदियो होला र मेरो बाआमा 15 दिन लाएर त्यहाँ हिँडेर गयो होला, नजिकै बनाइदियो भए त म चाँडै आउनुहुन्थ्यो नि त घर। म मुक्तिनाथ जानुभयो बाआमा, म I miss them, so म चाहिँ मलाई त्यो बच्चामा फिलिङ आएको थियो क्या, यो मन्दिर नजिक बनाइदिएको भए त हुन्थ्यो नि त, मैले आमा बुवालाई मिस गर्नु पर्दैन नि त, मलाई त्यो आउँथ्यो। र त्यसको साधारण सूत्र के रहेछ भन्दा चाहे मक्का मदिना जाने कुरा होस्, अहिले पो ट्रेन छ, बस छ होइन, साइकल छ होइन, अनेक चिज छ संसारलाई नाप्ने, संसारलाई घुम्ने पुग्ने। पहिला त खुट्टैले नाप्ने हो नि त, दिने हो हिँड्ने हो। र हिँड्दाखेरि त अनकन्टार ठाउँमा हिँडिरहँदा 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 ग्रुपमा जान्छ कोही, कति एक्लै जान्छ, कति छुटी जान्छ, सँगै हिँडिरहन सधैँ सम्भव हुँदैन। कति बेला बोलेका गफहरू सकिन्छन्, पढेका चाहिँ स्मृतिहरू सकिन्छन् र अन्तिममा चाहिँ रित्तै सुनसान शून्य भएर जान्छ। र त्यो अनकन्टार ठाउँमा के के नै उपलब्धि होला भनेको ठाउँमा उपलब्धि त केही हुँदैन, एउटा मन्दिर हुन्छ, ढुङ्गाको मूर्ति हुन्छ, त्यही त हुने हो, त्यहाँ ठुलो चिज त केही पनि हुँदैन। त्यो अनुभूति नै खासमा आध्यात्म रहेछ क्या, यात्रा आफैमा एउटा आध्यात्म रहेछ। र त्यो आध्यात्मिक हरेक धर्महरूमा यात्राको महत्त्वलाई दर्शाएको रहेछ, आत्मचिन्तनको महत्त्वलाई दर्शाएको रहेछ भन्ने जस्तो लाग्छ। यो मानेमा चाहिँ यत्रो संसारलाई फन्को मारेको पुष्कर शाह बडो चाहिँ बुद्ध जस्तै सात्विक तात्विक हुनुपर्ने, तर तपाईँको किताब पढाएको छ, पुरै न्युड बारका कथा छन् होइन, अब खानु पनि मासु पनि के को खाएको त, बेच्ने पनि त्यस्तै, खाने पनि त्यस्तै।
मासु त तपाईँको के अरे मासु कुरा गर्नुभयो, यहाँ कतिलाई त अहिले जिरिङ्ग हुन्छ, यत्रो हुन्छ कि प्याजमा भुटेको फुटुक्क टोक्दाखेरि अङ्गुर फुटे जस्तो भ्याट्ट रस आउँछ कि झुसिल किराएर भात खाएको छु।
अनि त्यो एक्ज्याक्टली क्या पढ्दाखेरि घरिघरि त्यो घिन हुन्छ नि, घिन। अब मैले सुनेको चाहिँ त्यो के भन्छ अरे, मुक्त हुनको लागि, मुक्त हुनु क्या भन्छ नि, मुक्त भनेको साल्भेसन भन्छ नि, त्यो साल्भेसनको पहिलो शर्त चाहिँ घिनबाट मुक्त हुनु अरे क्या। घिनबाट मुक्त नभइकन मान्छे साल्भेसनको अन्तिम चरणमा पुग्न सक्दैन भन्छ क्या। त्यो घिना मान्छे चाहिँ, घिन मान्ने मान्छे चाहिँ जहिले पनि स्वामित्व हुन्छ, उसको एउटा एरिया हुन्छ, त्यो एरियाभित्र उसले घिन मान्दैन। सफाइको एरिया, वस्तुको एरिया, खानेकुराको एरिया, पोसाकको एरिया, संस्कृतिको एरिया, जातपातको एरिया, त्यो एरियाभन्दा बाहिर जाने बित्तिकै चाहिँ उसले घिन मान्छ। त्यो एरिया एउटा बाउन्ड्री हुन्छ नि त। त्यो घिनको पहिलो घिन सीमितताको अर्थ हो, घिन नमान्नु भनेको चाहिँ स्वतन्त्रताको अर्थ हो भन्ने अर्थबाट मैले चाहिँ बडो तपाईँको त्यो अहिले भने जस्तो म चाहिँ त्यो मेरो आदरणीय श्रोताहरू जो तपाईँलाई सुन्न आएका छन् र खासमा मलाई पनि सुनिरहेका छन्, उहाँहरूलाई चाहिँ तपाईँलाई त त्यो घिनलाई तपाईँले कसरी विजय प्राप्त गर्नुभयो, त्यस्ता प्रसङ्गहरू चाहिँ खानेकुरामा चाहिँ अथवा अरू धेरै जिन्दगीका घिना परिस्थितिहरूलाई तपाईँले महसुस गर्नुभयो त्यहाँ हेर्दा, त्यसबाट कसरी विजय भयो तपाईँको त्यो अनुभूतिलाई यसो सेयर गरौँ न।
तपाईँ नेता भएर नि होला है, अलिकति लामो भूमिका बाँधिरहनुहुन्छ है। भोक र घिन भन्ने दुईटा
नेता लेखक पनि भएर क्या दुइटा हो।
नेता, तपाईँलाई कुन मनपर्छ? नेता हुन मन राम्रो लाग्छ कि लेखक हुन?
अब तपाईँ पनि त नेतै राजनीतिमा लागेको होला, मेरो त रोजाइको होइन, बाध्यताको हो। म त मैले भने मेरो अन्तिम घर भनेको साहित्य हो।
घिन भन्ने कुरो चाहिँ कस्तो हुँदो रहेछ भने भोकसँग हुँदो रहेछ कि। तपाईँलाई एउटा हुन त यहाँ शाकाहारी श्रोताहरू पनि हुनुहुन्छ होला, अथवा अचेलभरि त शाकाहारी भन्दा पनि भेगान पनि हुन्छन्। भेगान भन्ने अझ त्योभन्दा स्तरीय, शाकाहारीभन्दा स्तरीय। अनि एकजना कसैसँग प्रेममा थिएँ कि म, ऊ भेजिटेरियन, अनि पढ्न अस्ट्रेलिया गयो, अस्ट्रेलिया पढेछ आइसकेपछि भेगान भएर आएछ, अनि रक्सी र चुरोट चाहिँ खाने फेरि। सोल्टीसँग बाई बाई, बाई बाईका बाई बाई। त्यस कारण मैले त्यो खानाको प्रसङ्ग अन्यथा नलिनु होला। मैले सम्भवतः संसारमा धेरै थरीको मासुहरू खाएको छु। म्याकडोनाल्ड त केएफसी छ नेपालमा, केएफसी जस्तै म्याकडोनाल्ड भन्ने अर्को एउटा बर्गर हुन्छ। अनि कोरियामा म्याकडोनाल्डमा पहिलोचोटि पसेको, अनि बिग म्याक भनेर लेखेको त्यो मेनुमा बिग म्याक मागेर खाएँ। पछि थाहा भयो कि बिग भनेको चाहिँ मैले भोक लागेर बिग मागेको, बिग म्याक, तर बिग भनेको चाहिँ बिफ, गाईको मासु हुँदो रहेछ कि। अब म हिन्दू संस्कारमा हुर्केको, गाईलाई पुजेको मान्छे, अब जानेर होइन कि झुकेर गाईको मासु खाएको छु कि। अब त्यसलाई घिन भन्ने कि भोक मारेको भन्ने होइन। अब अरू अरू त के के खाइयो खाइयो, अब त्यो फेरि तपाईँ झन् प्योर बाहुनलाई झन् घिन लाग्ला होस्।
लाग्दैन दाइ मलाई किन लाग्दैन। अब म चाहिँ त्यो अब जन्म त कहाँ जन्मेँ नै निवेदन हालेर होइन, मलाई निवेदन हालेर जन्मन धेरै ठाउँमा मन थियो। अब मलाई चाहिँ त्यो मेरो एउटा अप्रकाशित कथा छ, एउटा मान्छे 3 ठाउँमा जन्मिन्छ क्या, निवेदन हालेर जन्मिन पाउने हुन्छ त्यो। अनि जन्मलाई यदि निवेदन हालेर जन्मन पायो भने कहाँ कहाँ जन्मिन होला भन्दा अन्तिममा चाहिँ त्यो काट्नै सक्दैन अप्सनहरू, जन्मिने पालो आइभ्याउँछ। अब त टुम कट्न लाग्यो नि त जन्मिने, अनि बिचरो 3 ठाउँमा जन्मिन बाध्य हुन्छ क्या। अनि त्यसो कथा बनाएको छु मैले, त अप्रकाशित छ, धेरै खुलाउनुहुन्न, प्रकाशक रिसाउँछ होइन। एनिवे बडो भिड। अनि मलाई तपाईँको त्यो पुष्कर दाईलाई मैले भन्नै पर्दैन, उहाँको चाहिँ त अब मलाई।